नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सभापतिमा उम्मेदवारी घोषणा गरेका छन्। हिमालयन टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा कुराकानी गर्दै उनले आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। तपाई आसन्न नेपाली कांग्रेसको महाधिवेशनमा सभापतिको उम्मेद्वार हो, उनलाई सोधिएको प्रश्नको जवाफमा थापाले भनेका छन्, त्यसमा त कुनै डाउट नै भएन नि। कांग्रेस महाधिवेशनको मिति घोषणा भए पनि पहिलो पटक अन्तर्वार्तामा बसेको भन्दै थापाले यसलाई घोषणा नै भन्न सकिने बताए। थापाले थप भनेका छन्, म 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो। मलाई के विश्वास छ भने नेपाली कांग्रेसका बहुसंख्यक साथीहरूले 15औं महाधिवेशनबाट यो ऐतिहासिक पार्टी नेतृत्व गर्ने जिम्मेवारी दिनुहुन्छ भन्ने छ। यस्तै अन्तर्वार्ताका क्रममा थापाले चुनावमा जानु अघि सर्वपक्षीय सहमतिका लागि केही प्रस्तावहरू अघि सारेका छन्। प्रतिनिधि सभाको चुनावमा आफू कुन क्षेत्रबाट उठ्ने, बालेन सहितका नेताहरूसँगको सम्बन्ध, नयाँ कांग्रेसको प्रारूप लगायत विषयमा अन्तर्वार्ता केन्द्रित छ।